तपाईहरुसँग कि त एनसेल को कि त एनटिसी को सिम त पक्कै होला, तर तपाईहरु मध्ये धेरै मान्छेलाई यो सिम सम्बन्धी केही युजफुल कोडहरू तथा केही सिक्रेट कोडहरू त थाहै छैन होला। तर आजको यस भिडियोमा म तपाईहरुलाई एनसेल वा एनटिसी को केही सिक्रेट कोडहरू र धेरै युजफुल कोडहरूको बारेमा बताउन गइरहेको छु। हेलो साथीहरु, मेरो नाम हो विजय, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टेक साथीमा। भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ र युजफुल हुनेवाला छ, भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला। अब सुरुमा कुरा गरौँ एनटिसी को केही युजफुल कोडहरूको बारेमा। अब सबैभन्दा पहिला अब लेटेस्ट प्याकहरू थाहा पाउनुको लागि चाहिँ *1415# रहेको छ। यो त अब सबै कमन रहेको छ, सबैलाई थाहा नै होला। अनि सब्स्क्राइब एड अन प्याकेज लिनको लागि चाहिँ *1442# रहेको छ। अनि त्यसपछि ब्यालेन्स चेक गर्नलाई चाहिँ *400#, यो पनि धेरै मान्छेलाई थाहा होला। अब कतिपय मान्छेहरूलाई चाहिँ आफ्नो नम्बर जान्नुहुन्छ तर नम्बर कसरी पत्ता लगाउने भन्ने कुरा थाहै हुँदैन। यो चाहिँ धेरै बेलामा चाहिँ एकदमै युजफुल हुन जान्छ। नम्बर पत्ता लगाउनको लागि चाहिँ *9# हो। त्यसपछि सिम ओनरको बारेमा पत्ता लगाउनको लागि चाहिँ *922#, यो नि एकदमै युजफुल रहेको छ, यो धेरै ठाउँमा चाहिँ काम लाग्न सक्छ। अनि कल फरवर्ड एक्टिभेट गर्नलाई चाहिँ तपाईहरुले कल एक नम्बरबाट अर्को नम्बरमा फरवर्ड गर्नु छ भने चाहिँ **21# अनि त्यसपछि तपाईहरुले अब कुन नम्बरमा फरवर्ड गर्ने हो त्यो नम्बर, अनि त्यसपछि ह्याज खिचेर चाहिँ तपाईहरुले डायल गर्नुपर्ने हुन्छ। अनि त्यो सर्भिस चाहिँ पहिलेदेखि एक्टिभेट छ भने चाहिँ तपाईहरुले डिएक्टिभेट गर्नलाई चाहिँ ##21# डायल गर्नुपर्ने हुन्छ। अब यो चाहिँ कल फरवर्डिङ युज गरेर चाहिँ धेरै मान्छेहरूलाई चाहिँ मान्छेहरूले स्क्याम हानिरहेका हुन्छन्। अब तपाईहरुले चाहिँ यो डिएक्टिभेट कोड चाहिँ एकचोटि हानी हेर्नु होला, किनभने चाहिँ धेरै मान्छेहरू चाहिँ अहिले यस्तो यो कल फरवर्ड मान्छेहरूले आएर एक्टिभेट गरिदिन्छन् र चाहिँ तपाईहरुलाई चाहिँ स्क्याम गरिरहेको हुन्छन्। यो कल फरवर्डिङबाट चाहिँ मान्छेहरूले चाहिँ तपाईहरुको ओटिपी कोड चाहिँ एक्सेस गर्ने भएकाले चाहिँ यो चाहिँ तपाईहरुले एकदमै सावधान हुनु चाहिँ जरुरी छ यो एक्टिभेटमा चाहिँ। अनि कल वेटिङमा राख्नलाई चाहिँ *43# रहेको छ। वेटिङलाई डिएक्टिभेट गर्न चाहिँ *43# रहेको छ। अनि त्यसपछि चाहिँ यो चाहिँ एकदमै सोधिने क्वेसनहरू मध्ये एक पर्छ र सबैजनालाई चाहिँ यो बारेमा जिज्ञासा पनि अलिक बढी हुन्छ। धेरै मान्छेहरूलाई चाहिँ के गरेको हुन्छ भन्दाखेरि एक नम्बरबाट चाहिँ अर्को नम्बरमा चाहिँ ब्यालेन्स ट्रान्सफर गर्नु परेको हुन्छ। एउटा नम्बरमा पैसा छ भने अर्को नम्बरमा चाहिँ हालिदिनु परेको हुन्छ। तर एनटिसीबाट गर्न चाहिँ अलिकति झन्झटिलो भएका कारणले चाहिँ यो कसरी गर्ने हो भनेर चाहिँ म्याक्सिमम मान्छेलाई चाहिँ थाहै हुँदैन। यो गर्नलाई चाहिँ *422* अनि सेक्युरिटी कोड अनि स्टार मोबाइल नम्बर, तपाईहरुले कुन मोबाइल नम्बरमा पठाउने हो त्यो मोबाइल नम्बर, अनि त्यसपछि फेरि स्टार लेखेर चाहिँ कति पैसा हाल्ने हो त्यति पैसा अमाउन्ट नम्बर लेख्ने। जस्तै 50 हाल्नु भयो चाहिँ यहाँ 50 लेखेर चाहिँ अनि ह्याज थिचेर चाहिँ डायल गरिदिने। अब यो सेक्युरिटी कोड चाहिँ के हो त? सेक्युरिटी कोड चाहिँ अब तपाईहरुले कुनै पनि अब यो ब्यालेन्स ट्रान्सफर गर्नको लागि चाहिँ चाहिने कोड हो। त्यो अब लिने कसरी भन्दाखेरि चाहिँ तपाईहरुले SCODE S code SCODE type गरेर चाहिँ एसएमएस बक्समा 1415 मा चाहिँ एसएमएस गरिदिनु पर्ने हुन्छ। यति एसएमएस गरिसकेपछि चाहिँ तपाईहरुलाई अब एनटिसी को तर्फबाट मेसेज आउँछ, तपाईहरुको चाहिँ सिक्रेट कोड यो यो रहेको छ भनेर चाहिँ त्यहाँ सिक्रेट कोड दिएको हुन्छ। हरेक चोटि चाहिँ तपाईहरुले चाहिँ अब आफ्नो नम्बरबाट अरूलाई ब्यालेन्स ट्रान्सफर गर्दाखेरि चाहिँ यो कोड चाहिँ हान्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ अर्को रहेको छ इन्टरनेसनल कल एक्टिभेट गर्नलाई चाहिँ #331*0000# रहेको छ। अनि त्यसपछि डिएक्टिभेट गर्नलाई चाहिँ *331*0000# रहेको छ। अनि रोमिङ एक्टिभेट गर्नलाई चाहिँ *1415*7#, अनि रोमिङलाई चाहिँ डिएक्टिभेट गर्नलाई चाहिँ *1417*7#। अब यही थिचेर चाहिँ एक्टिभेट पनि हुन्छ, यही थिचेर चाहिँ डिएक्टिभेट पनि गर्न सक्नुहुन्छ। अब सिआरबिटी एक्टिभेट गर्नलाई चाहिँ SUB लेखेर चाहिँ तपाईहरुले 1455 मा चाहिँ तपाईहरुले एसएमएस गर्नुपर्ने हुन्छ। अब धेरैजनाले चाहिँ नजानेर चाहिँ सिआरबिटी अन गरिरहेका हुन्छन्। अनि त्यसपछि अनि सिआरबिटीले अटोमेटिक पैसा काटिदिन्छ। त्यसपछि चाहिँ मान्छेहरूले किन काट्यो होला मेरो ब्यालेन्स भनेर चाहिँ चिन्ता गर्ने गर्छन्। यो चाहिँ तपाईहरुले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। सिआरबिटी भनेको चाहिँ कलर रिङ ब्याकटोन भन्ने हो। तपाईहरुको धेरै मोबाइलमा चाहिँ ब्याकटोन बजिरहेको हुन्छ, त्यो गीत बजिरहेको हुन्छ, त्यसले गर्दा चाहिँ तपाईहरुको चाहिँ पैसा खाने गर्छ। अब त्यसलाई चाहिँ अब डिएक्टिभेट गर्नलाई चाहिँ UNSUB अनसब लेखेर चाहिँ 1455 मा चाहिँ एसएमएस गरिदिनु होला। त्यसपछि चाहिँ सिआरबिटी चाहिँ डिएक्टिभेट हुन्छ। यो चाहिँ धेरै मान्छेहरूले झुकेर अन गरिरहेका हुन्छन्। यो अफ गर्नलाई चाहिँ तपाईहरुले चाहिँ यसरी चाहिँ अफ गर्न सक्नुहुन्छ। अब नमस्ते, अब क्रेडिट अब तपाईहरुले सापटी लिनलाई चाहिँ *1477# डायल गर्न सक्नुहुन्छ। अनि त्यसपछि यो क्रेडिट डिएक्टिभेट गर्नलाई चाहिँ *1477# गर्नुभयो भने यो डिएक्टिभेट पनि हुन्छ। अब यो चाहिँ केही तपाईहरुको युजफुल कोडहरू रहेका छन् अब मोबाइल नम्बरमा। अब ल्यान्डलाइनको चाहिँ अब यहाँ रहेको छ, तपाईहरुले ल्यान्डलाइनको केही जान्नुपर्ने छ भने चाहिँ यो स्क्रिनबाट पढ्न सक्नुहुन्छ। अब म चाहिँ यो पढेर सुनाउँदिनँ किनभने यो धेरै मान्छेहरूले चाहिँ ल्यान्डलाइन युज गर्ने चाहिँ गर्दैनन्। अब अरू रहेको छ अब इन्क्वायरी तथा अब कस्टमर सपोर्टको लागि चाहिँ अब ल्यान्डलाइनको लागि चाहिँ 198 मा चाहिँ तपाईहरुले डायल गर्न सक्नुहुन्छ। अब इन्स्टलेसन मेन्टेनेन्स रिक्वायर्ड छ भने चाहिँ यसमा कल गर्न सक्नुहुन्छ। अनि त्यसपछि नम्बर इन्क्वायरी गर्नु छ भने चाहिँ *97 मा तपाईहरुले गर्न सक्नुहुन्छ। अब मोबाइलबाट चाहिँ तपाईहरुले कस्टमर सपोर्टलाई कन्ट्याक्ट गर्नु छ भने चाहिँ 1498 डायल गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ तपाईहरुले कस्टमर सर्भिससँग चाहिँ बोल्न सक्नुहुन्छ एनटिसी को। अब यो त भयो एनटिसी को। अब गरौँ एनसेल को बारेमा कुरा। त्योभन्दा पहिला चाहिँ तपाईहरुले भिडियो यहाँसम्म हेर्दै हुनुहुन्छ र लाइक गर्नु भएको छैन भने चाहिँ एक लाइक गरिदिनु होला र भिडियो मन परिरहेको छ भने चाहिँ सब्स्क्राइब पनि गरिदिनु होला। अब लागौँ एनसेल को कोडतर्फ। अब त्यसको लागि चाहिँ अब सुरुमा अब तपाईहरुले ब्यालेन्स चेक गर्नु छ भने चाहिँ *101# अथवा चाहिँ *901# डायल गर्न सक्नुहुन्छ। अब धेरैजनालाई चाहिँ यही 901 वाला चाहिँ थाहा होला, तर तपाईहरुले *101 डायल गरेर पनि ब्यालेन्स चेक चाहिँ गर्न सक्नुहुन्छ। अब तपाईहरुले यसमा ब्यालेन्स ट्रान्सफर गर्नु छ भने चाहिँ *17122* अनि त्यसपछि कुन नम्बरमा चाहिँ तपाईहरुले पठाउने हो त्यो नम्बर स्टार अनि अमाउन्ट कति हो त्यो अमाउन्ट त्यसपछि ह्यास डायल गर्न सक्नुहुन्छ। यो चाहिँ अलिकति लामो लागिरहेको भए चाहिँ अब *133* अनि त्यसपछि कुन नम्बरमा पठाउने हो त्यो नम्बर स्टार अनि कति अमाउन्ट हो 20, 30, 40, 50 अथवा 100 त्यसको चाहिँ अमाउन्ट अनि त्यसपछि चाहिँ ह्यास डायल गरेर कल गर्न सक्नुहुन्छ। अब तपाईहरुलाई सिम कार्ड ओनरको बारेमा थाहा पाउनु छ भने चाहिँ *9966# डायल गर्न सक्नुहुन्छ। अनि त्यसपछि आफ्नो नम्बर थाहा पाउनु छ भने चाहिँ *103# अथवा *903# मा डायल गर्न सक्नुहुन्छ। अब तपाईहरुलाई अब कतिपयलाई त *903# चाहिँ थाहा होला, तर धेरै मान्छेलाई चाहिँ यो *103 चाहिँ थाहा हुँदैन। यहाँबाट नि तपाईहरुले चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। अब अदर सर्भिसको बारेमा कुरा गर्न पर्दाखेरि चाहिँ अब रिचार्ज गर्नको लागि चाहिँ *122* अनि त्यसपछि रिचार्जको पिन प्लस ह्यास डायल गर्न सक्नुहुन्छ। अनि धेरै मान्छेलाई चाहिँ यो आवश्यक पर्ने भनेको चाहिँ यो लोन चाहिँ धेरै मान्छेले तानिरहेका हुन्छन्। अब तपाईहरुले पहिलोचोटि युज गर्दै हुनुहुन्छ, तपाईहरुलाई थाहा छैन भने चाहिँ लोन तान्नको लागि चाहिँ तपाईहरुले *9988# डायल गरेर चाहिँ तपाईहरुले चाहिँ लोन लिन सक्नुहुन्छ। अब भोइस प्याकको लागि चाहिँ *17118# डायल गर्न सक्नुहुन्छ। अनि एडिसनल तपाईहरुले डाटा तान्नको लागि चाहिँ *17123# चाहिँ डायल गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ कल फरवर्डिङ गर्नको लागि चाहिँ अब सबै कल्समा हो भने चाहिँ **21* अनि त्यसपछि कति नम्बर हो त्यति नम्बर प्लस ह्यास डायल गर्न सक्नुहुन्छ। अनि अनेबल टु एन्सर गर्नको लागि चाहिँ **61* तपाईको नम्बर डायल गरेर चाहिँ ह्यास गर्न सक्नुहुन्छ। अनि बिजीको लागि चाहिँ **67* अनि त्यसपछि आफ्नो नम्बर ह्यास डायल गर्न सक्नुहुन्छ। अनि आउट अफ कभरेजको लागि चाहिँ **62* आफ्नो नम्बर प्लस ह्यास डायल गर्न सक्नुहुन्छ। अनि अर्को चाहिँ अलिकति सिक्रेट कोड जसबाट चाहिँ तपाईहरुले IMEI number चाहिँ थाहा पाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ *#06# डायल गर्न सक्नुहुन्छ। यो IMEI number चाहिँ तपाईहरुले टिपेर चाहिँ कतै राख्नु होला। तपाईहरुको मोबाइल चाहिँ भोलि गएर हरायो अथवा चोरी भयो भने चाहिँ तपाईहरुले चाहिँ पुलिस चौकीमा गएर चाहिँ यो नम्बर दिनुपर्ने हुन्छ। यो नम्बरबाट चाहिँ तपाईहरुको मोबाइल भेटाउने चान्स चाहिँ अलिक बढी हुन जान्छ। हस्, यही नै थियो आजको भिडियो। भिडियो मन परेदेखि लाइक गरिदिनु होला, केही प्रतिक्रिया भए कमेन्ट गर्नु होला, साथीहरूले पनि यस्तै जानुन् भन्न चाहनुहुन्छ भने सेयर गरिदिनु होला र अरू यस्ता नयाँ भिडियोको लागि हाम्रो च्यानल सब्स्क्राइब गरी बेल आइकनलाई अन गर्नु होला। आजको लागि यति नै। हस्, धन्यवाद।